न्यू साउथ वेल्सको सबैभन्दा खतरनाक ठाउँ कुन होला? एकदमै महत्त्वपूर्ण छ। जो अस्ट्रेलियामा हुनुहुन्छ है, यो सूचना नछुटाउनु होला, किनभने तपाईँ पनि एक स्थानबाट अर्को स्थानमा सर्न सक्नु पर्न सक्छ अथवा कसैले नेपालबाट पनि अस्ट्रेलिया भिसा अप्लाई गर्दै हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण छ। किनभने अस्ट्रेलियामा विद्यार्थी भिसामा धेरैजसो 18देखि 28, 29, 30 वर्षका साथीहरू पहिलोपटक अस्ट्रेलिया प्रवेश गर्नुहुन्छ र जसको लागि परिवारको लागि उहाँहरूको सुरक्षाको कुरा सबैभन्दा ठुलो हुन्छ। र अस्ट्रेलियाको सबैभन्दा खतरनाक ठाउँ कुन हो? अस्ट्रेलियामा विशेष गरी सबैभन्दा धेरै नेपालीहरू रहेको स्थान भनेको सिडनी हो। नेपाली मात्रै नभएर अस्ट्रेलियाकै सबैभन्दा धेरै जनसङ्ख्याहरू सिडनीमा बस्ने गर्छन् र जहाँ चाहिँ म बस्छु, मेरो आफन्तहरू त्यही स्थानमा आउँछन् अथवा जहाँ चाहिँ तपाईँको आफन्त, साथीभाइ, इष्टमित्र छन्, त्यहाँ नै अरू मान्छे थपिँदै जान्छन्। अथवा जस्तै नेपालमा काठमाडौँमा तपाईँहरूको आफन्त अथवा काठमाडौँमा चाहिँ केही सेवा सुविधा बढी भएको कारणले गर्दा काठमाडौँ थपिए चाहिँ यहाँ पनि सिडनीमा मान्छेहरू थपिने क्रमहरू जारी छ, बढ्दो क्रममा छ। मैले भन्न खोजेको के हो भने यहाँ न्यू साउथ वेल्स राज्य अथवा चाहिँ जसको चाहिँ सिटी सिडनी हो, यो स्थानको सबैभन्दा खतरनाक सहर कुन हो र सबैभन्दा सुरक्षित सहर कुन हो? तपाईँहरूलाई म तिन तिनवटा खतरनाक र तिन तिनवटा सुरक्षित सहरहरूको नाम अथवा ठाउँ स्थानहरूको नाम भन्नेछु। र तपाईँहरू पनि अस्ट्रेलिया अथवा न्यू साउथ वेल्स राज्यमा प्रवेश गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, भिसा अप्लाई गर्दै हुनुहुन्छ भने कुन स्थानमा आफू बस्दा ठिक हुन्छ अथवा तपाईँको आफ्नो छोरा, नाति, भतिजो, काका को हुनुहुन्छ अथवा भान्जा भान्जी कसैलाई पठाउँदै हुनुहुन्छ भने सकेसम्म सुरक्षित स्थान खोजेर त्यो स्थानमा पठाउनु भने तपाईँको मन पनि ढुक्क हुन्छ, उहाँहरूलाई बस्न पनि सहजीकरण हुने हुँदा यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु। र तपाईँको आफन्त अथवा कसैले भिसा अप्लाई गर्दै हुनुहुन्छ अथवा एक स्थानबाट अर्को स्थानमा सर्दै हुनुहुन्छ भने यो सूचना उहाँहरूलाई सेयर गरिदिनु होला। र यो सूचना फेरि पनि हेर्न मन लागेमा फेभरेट बटनलाई थिचेर फेभरेटमा राख्नुहोला। सबैभन्दा सामान्य घटना बेलुका 6 बजेदेखि बिहान 6 बजेको बिचमा रहेको देखिएको थियो, जसमध्ये धेरैजसो घरेलु हिंसा रहेको थियो र त्यस अन्तर्गत पनि जाँड रक्सी सम्बन्धीको अपराध अथवा कसुरहरू बढिरहेको देखिएको थियो। एस्टोर लेगल नाम गरेको एक संस्थाले 2023को अक्टोबरदेखि 2024को सेप्टेम्बरसम्म गरेको एक अनुसन्धानको रिपोर्टलाई आधार बनाएर यो सूचना मैले तपाईँलाई तयार पारेको छु। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको सबैभन्दा खतरनाकको तेस्रो नम्बरमा कोनाम्बेल भन्ने स्थान परेको छ। त्यसै गरी दोस्रो नम्बरमा मोर प्लेन्स परेको छ। र अस्ट्रेलियाको न्यू साउथ वेल्स जहाँ धेरै मान्छेहरू बस्छन्, न्यू साउथ वेल्सको सबैभन्दा खतरनाक ठाउँ कुन होला तपाईँले गेस गर्नुभएको छ भने पहिला कमेन्ट गर्नुहोला। र न्यू साउथ वेल्सकै सबैभन्दा खतरनाक र त्यहाँ चाहिँ सबैभन्दा बढी जाँड रक्सी सम्बन्धी जुन घटनाहरू घटेको उक्त तथ्याङ्कले बताएको छ, जहाँ चाहिँ 52.7% रक्सी सम्बन्धी मात्रै मुद्दाहरू रहेको बुझिएको छ। त्यसको नाम हो वालगेट। वालगेट भन्ने स्थान यो न्यू साउथ वेल्समै पर्छ। न्यू साउथ वेल्सको यहाँ वालगेटमा चाहिँ अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको एकदमै खतरनाक ठाउँमा पर्छ। त्यो स्थानमा तपाईँ जाँदै हुनुहुन्छ, बसाइ सर्दै हुनुहुन्छ भने होसियार रहन आवश्यक देखिन्छ। त्यसै गरी न्यू साउथ वेल्सको सुरक्षित रहेको स्थानहरू भन्न गइरहेको छु। तेस्रो नम्बरमा हन्टर हिल पर्न सफल भएको छ, जुन राम्रो कुरा हो, किनभने सुरक्षित रहनु भनेको सबैको लागि राम्रो कुरा हो। दोस्रो नम्बरको सुरक्षित स्थानको रूपमा मोसमेन भन्ने स्थान पर्न सफल भएको छ। एकदमै बधाई छ, शुभकामना छ त्यस स्थानको मान्छेहरूलाई, किनभने शान्त एकदमै राम्रो वातावरण सिर्जना गरेर बसिराख्नु भएकोमा। त्यसै गरी सबैभन्दा सुरक्षित मानिएको ठाउँ कुन होला, त्यसमा पनि सक्नुहुन्छ भने अथवा गेस गर्नुभएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कुन होला त? न्यू साउथ वेल्सकै जहाँ धेरै मान्छेहरू बसिरहेका छन्, न्यू साउथ वेल्सकै सबैभन्दा सुरक्षित स्थानको रूपमा कुरिङ्गाई भन्ने स्थान पर्न सफल भएको छ। त्यहाँका बासिन्दा एवं त्यहाँका स्थानीय एवं त्यहाँका सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँ पनि अस्ट्रेलिया बसाइ सर्नको लागि खोज्दै हुनुहुन्छ अथवा भिसा अप्लाई गर्दै हुनुहुन्छ भने यी खतरनाक र सुरक्षित स्थानहरूलाई बुझेर, छानेर र कहाँ सर्दा आफूलाई उत्तम हुन्छ त्यो बुझेर मात्र भिसा अप्लाई गर्नुहोला र एक स्थानबाट अर्को स्थानमा सर्नुहोला, जसले तपाईँलाई बस्नको लागि र सुरक्षाको लागि धेरै राहत पुग्न सक्दछ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सुरक्षित पनि रहनुहोस्। हस्त, धन्यवाद, नमस्कार।